घटस्थापनादेखि प्राचीन मिथिलाको राजधानी जनकपुरमा विजया दशमीको उत्साह छाएको छ। स्थानीय युवा क्लबहरूको सक्रियतामा जनकपुरको विभिन्न शक्तिपीठहरूलाई भव्य रूपमा सजाइएको छ। युवा क्लबहरूले स्थानीयवासीहरूको सहयोगमा लाखौं रुपैयाँ खर्च गरेर सजाएका हुन्। जनकपुर धामको विभिन्न चोकहरूमा माटोको प्रतिमा निर्माण गरेर उत्साहपूर्ण रूपमा दुर्गा पूजाको आयोजना भइरहेको छ। साँझपख झिलिमिली बत्तीको कारणले जनकपुरको वातावरण निकै मनमोहक बनेको छ।
31 वर्षदेखि निरन्तर दुर्गा पूजामा भजन सन्ध्या कार्यक्रम गर्ने जुन परम्परा छ, कन्टिन्यू छ।
विजयादशमी नेपालमा इतिहास दसैँ नै नेपालमै सबभन्दा राम्रो यहाँ मनाउने हुन्छ, हामीहरू विश्वास गर्छौँ। नेपालवासीले पनि त्यो विश्वास गरिरहेछ जनकपुरमा।
घटस्थापनादेखि जनकपुरमा सुरु हुने दशैंको तामझाम बढे पनि मौलिकता भने हराउन थालेको छ। तराई मधेसका टोल बस्तीमा पहिले जस्तो झिझियाको लय सुन्न पाइँदैन भने कतै कतै व्यावसायिक रूपमा मात्रै झिझिया नृत्य हुने गरेको छ। दशहरा पर्वमा घटस्थापनाकै दिनदेखि बस्ती बस्तीमा बज्ने ढोल अब मधेसको प्राचीन मिथिलामा हराउँदै गएको छ। मिथिला क्षेत्रमा बोलीचालीमा दशहरा भनिने बडा दशैं पर्वका पुराना लोक परम्परा केही वर्ष यता हराउँदै गएका हुन्।
मिथिलाञ्चलको विजयादशमी भनेको शक्ति पूजा हो र शक्ति पूजा भनेको समाजलाई सुरक्षा दिने शक्तिको पूजा गर्नको लागि विजयादशमीको आयोजन हुन्थ्यो र खासमा यो उपासना हो।
खास गरेर दशैंमा देवी स्तुतिको रूपमा गाइने महराई बिहान र साँझपख मन्दिरहरूमा ढोल बजाई र पिपिई समेत हुन छाडेको छ। यसको स्थानमा अहिले तामझामले लिएको छ। अहिले दशैंको नाउँमा लाखौं रुपैयाँ साजसज्जामा खर्च गरिने भए पनि दशैंको वास्तविक मौलिकता जोगाउनमा भने कसैको ध्यान पुगेको देखिँदैन।
त यो देवी परम्परा पूजा त अदितिको पूजा, पूषाको पूजा, उषाको पूजा त्यो त हुने वैदिक कालमा पनि हुने गर्दथ्यो।
मिथिला क्षेत्र कला, साहित्य र संस्कृतिमा अब्बल मानिन्छ, तर हरेक पर्वको मौलिक परम्परा भने विरलै हेर्न सकिन्छ। त्यस कारणले विशेष गरी स्थानीय युवाहरूको यसतर्फ ध्यान जानुपर्ने आवश्यकता रहेको छ। दशैं पर्व क्षेत्र र भूगोल अनुसार आआफ्नो किसिमले मनाउने गरिन्छ। मिथिलामा मनाइने दशैंको महत्व पृथक छ, जसको संरक्षणको खाँचो छ। स्पेस 4K टेलिभिजनका लागि जनकपुर धामबाट वीरेन्द्र रमणको रिपोर्ट।